कास्कीको अन्नपूर्ण गाउँपालिकामा अवस्थित घान्द्रुक 1900 मिटर उचाइमा फैलिएको गुरुङ संस्कृतिको जीवन्त नमुना र ढुङ्गे गाउँको पहिचान बोकेको स्थान हो। अन्नपूर्ण माछापुच्छ्रे र धौलागिरी हिमालको काखमा बसेको यो गाउँ आज देशविदेशका पर्यटकहरूको मनमोहक गन्तव्य बनेको छ। परम्परागत ढुङ्गे घर, हरियाली जङ्गल, घाटु सोरठी लगायतका नृत्य र लाली गुराँसले सजिएको घान्द्रुक अन्नपूर्ण आधार शिविर र पुनहिल पथमार्गको प्रवेशद्वार समेत हो। संसारकै उत्कृष्ट 10 पथमार्गमा सूचीकृत अन्नपूर्ण पथमार्गले यस गाउँको ख्याति अझ बढाएको छ।
जुन स्वर्गको टुक्रामा आउने अन्य पर्यटकहरूलाई पनि वाह भने जस्तै गरी देखाउने हाम्रो चुनौतीलाई पुरा गर्न सरकार, हाम्रो गण्डकी प्रदेश सरकार हाम्रो साथमा छ। हाम्रा सबै सपनाहरू पुरा हुनेछन्। यो प्राकृतिक सम्पदाहरू कसैका हुँदैन। यदि सबैका कसैका हुन्थे भने अन्नपूर्ण हिमाल आज संसारका 10औं सूचीमा सूचीकृत हुने थिएन। यी मेरी यदि प्रकाशको मात्रै भएको हुने थिएन, ललितको मात्रै हुने भएको थिएन। यो संसारको एउटा गौरवान्वित जजल्य प्रतीक हो र आज संसारकै उत्कृष्ट गन्तव्यमा सूचीकृत भएको छ। म छिमेकी मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, जुन अन्नपूर्ण गाउँपालिका, हाम्रो छिमेकी अन्नपूर्ण गाउँपालिकाको जुन बिचमा सबैको साझा, संसारकै साझा प्रतीकको रूपमा रहेको यस क्षेत्रको उन्नयन र प्रगतिका लागि, यसलाई प्रवर्धन गर्नको लागि अन्नपूर्ण गाउँपालिका, हाम्रो अन्नपूर्ण सेन्चुरी समितिले जुन प्रकारको नेतृत्व गर्यो, यो नेतृत्व हामी सबैको साझा नेतृत्व हो। यो क्षेत्रको उन्नयन र प्रगतिका लागि हाम्रो ललित गुरुङ लगायत अन्नपूर्ण गाउँपालिकाका संस्थापक अध्यक्ष आदरणीय नेता युवराज कुँवरजीले जुन प्रारम्भ गर्नुभयो त्यो हामी सबैको साझा हो।
आधुनिकताको प्रभावसँगै सिमेन्टको प्रयोगले मौलिक ढुङ्गे संरचनामा सङ्कट देखिन थालेको छ। ग्लोबल वार्मिङले अन्नपूर्ण क्षेत्रको प्राकृतिक सौन्दर्य र जैविक विविधतालाई समेत असर गर्न थालेकोमा स्थानीयहरूको चिन्ता छ।
हुन्छ, यो के अरे आन्तरिक पर्यटनको लागि पनि अहिले नआई नहुने स्थान जस्तो घान्द्रुक भएको छ र यहाँको व्यवसायी साथीहरूले पनि त्यसको लागि विभिन्न प्याकेजहरू गरेको छ होइन। तर यहाँको साथीहरूले यो यहाँको चाहिँ पुरानो रीतिरिवाजलाई अलि मेटेको हो कि जस्तो लागेको छ। हामीले पनि अनुरोध गर्दैछौँ यो पुरानो संस्कृति झल्किने होइन, पुरानो घरहरूलाई सकेसम्म त्यस्तै नै रहन दियो भने अझै घान्द्रुकको पर्यटनलाई एकदम माथि जान्थ्यो भन्ने चाहिँ लाग्छ। घान्द्रुकलाई ढुङ्गेनी गाउँ भनेर हाम्रो एक टोलीको साथीहरूले यो नामाकरण नै गरे हो। तर पर्यटनसँग विभिन्न गतिविधि पनि हुने रहेछ, जसको घर ठुलो बनाउनु पर्ने ठाउँ सानो भएको कारणले पनि होइन अलिकति स्ट्रक्चरहरू बिग्रिए जस्तो लाग्छ। हामीले भविष्यमा यसको सुधारको लागि हामीले कुरा अगाडि बढाएका छौँ।
पोखराबाट 3-4 घण्टाको यात्रामा पुगिने घान्द्रुकलाई पहाडकी रानी भनेर पनि चिनिन्छ। यहाँ रहेका करिब 55वटा होमस्टे र होटलहरूले स्थानीय खानासहित पर्यटकहरूलाई सेवा दिइरहेका छन्।
अहिले मलाई घान्द्रुक धेरै मन लाग्छ। सबै मान्छे धेरै मिलनसार मान्छे हो, सबै खाना धेरै मिठो छ। मलाई धेरै खुसी लाग्यो र मलाई धेरै उत्सुक लाग्यो किनभने आज म्याराथन आउँछ र एकछिनपछि हामी म्याराथनबाट जाने।
I think it is a really nice town and no roads, lots of stairs. The people are so very nice and welcoming and inviting. And it's just a lovely, lovely town. And I never expected it to be such a quaint, nice town, full of, the best thing is the children. They are just running up and wanting to love you, and they're very, very nice.
स्थानीयवासी ढुङ्गे संरचना र संस्कृतिको संरक्षणमा सजग छन्। उनीहरूका अनुसार पर्यटनसँगै मौलिकता जोगाउन सामूहिक प्रयास आवश्यक छ।
घान्द्रुकमा के छ भने पर्यटकको हिसाबमा चाहिँ पहिला पहिला अब गाडीबाट अहिले पर्यटन आउँदैन भन्ने भ्रम चाहिँ थियो के अरे। अहिले गाडी चाहिँ यहीँसम्म चाहिँ गाडी आएपछि झन् पर्यटक चाहिँ एकदमै बढी मात्रामा आउँछ है। अब मेन पर्यटक भन्दा चाहिँ नेपाली नै पर्यो। अब जस्तै अब यो गाडी चल्न छ, यो रिसोर्टसम्म चाहिँ गाडी नै आउँछ। गाडी भएपछि यहाँ बस पार्कमा चाहिँ गाडी राख्ने ठाउँ नै पाउँदैन। मुख्य त अब खासै अब हिमाल एक नम्बर हिमाल भयो, अनि पुरानो गाउँ चाहिँ डाँडा गाउँतिर यो पुरानो एकदमै पहिल्यैदेखिको पुरानो गाउँ चाहिँ नामी छ। यो टिभीतिर आउने पुरानो गाउँ हेर्ने, अनि चिया बगान अनि गुरुङ ड्रेसहरू लगाएर म्युजियमहरू चाहिँ अलि नौलो नौलो किसिमको चाहिँ म्युजियमहरू छ।
धेरै पर्यटकहरू आइरहे पनि फोहोर व्यवस्थापन, बाटो मर्मत र पानी संरक्षणमा अझ ध्यान दिनुपर्ने स्थानीयहरूको भनाइ छ।
हामीले यो बाटो बनाउँदाखेरि बरु सिजनको समयमा एक महिना जति समयलाई चाहिँ यो विदेशी हिँड्ने पर्यटकलाई उहाँहरूको समयलाई केही कन्ज्युम हुने हिसाबले र केही राहत हुने हिसाबले चाहिँ हामीले त्यो मिलाउनु पर्छ कि भन्ने कुरामा चाहिँ हामीले सायद सोच्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। र पर्यटक यो हिँड्दाखेरि हामीले अलिकति साइडबाट अथवा यो पर्यटकको पुरानो जुन हिँडिराख्ने बाटोहरू छ त्यसलाई पनि हामीले चाहिँ वैकल्पिक पदमार्गलाई चाहिँ अहिले जसरी रहन्छ हामीले त्यसरी नै अझै बनाइराख्नुपर्ने अथवा स्तर उन्नति चाहिँ गरिराख्नुपर्छ पऱ्यो भनेदेखि पर्यटकलाई यो गाडीबाट मात्रै नभई त्यो पुरानो छोटो बाटोहरू पनि उनीहरूले चल्यो भनेदेखि उहाँहरूले सहज तरिकाले आफ्नो गन्तव्यमा पुग्न सकिन्छ भन्ने।
घान्द्रुक जहाँ हिमाल, संस्कृति र आतिथ्य एकसाथ मिसिन्छन्, तर यसको मौलिकता जोगाउन आज नीतिगत, प्रविधिगत र सामुदायिक समन्वयको खाँचो अझै छ। क्यामेरामा सागर ढकालका साथमा घान्द्रुकबाट तुलसीराम सुवेदी, सगरमाथा टेलिभिजन, कास्की।